नमस्कार, नेपाल शेयर बजारको आजको यस विशेष विश्लेषणमा यहाँहरूलाई स्वागत छ। आज हामी नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेको पछिल्लो अवस्थाबारे गहिरो अध्ययन गर्दैछौँ। आजको मिति रहेको छ 2083 साल जेठ 8 गते शुक्रबार, अर्थात् मे 20, 2026। यस प्रस्तुतिमा हामी बजारको ताजा अवस्था, तथ्याङ्क र आजको ट्रेन्डलाई सरसर्ती तर सटिक रूपमा हेर्नेछौँ। ल सुरु गरौँ है त।
ढिला नगरी आज हामी के के हेर्दैछौँ त्यसको रूपरेखा हेरौँ। पहिलो, समग्र बजार अवस्था। दोस्रो, उपसूचकहरूको प्रदर्शन। तेस्रो, आजका टप गेनर्स र लुजर्स। र अन्त्यमा उच्च कारोबार र भल्युम। माथिदेखि तलसम्म बजारलाई डिकोड गर्नेछौँ। सुरु गरौँ पहिलो खण्डबाट, समग्र बजार अवस्था। आजको दिन पक्कै पनि बुलिस रह्यो। जेठ 8 गते शुक्रबार, साताको अन्तिम कारोबार दिन कसरी बन्द भयो त? एकदमै पोजिटिभ भाइब्सका साथ। आजको यो तथ्याङ्कले बजारको मनोविज्ञान र साताको अन्त्यमा देखिएको बलियो सेन्टिमेन्टलाई छर्लङ्ग पार्छ। आज बजार एकदमै बुलिस रह्यो, जसले लगानीकर्ताहरूको आत्मबल निकै माथि छ भन्ने देखाउँछ।
तरलता अर्थात् लिक्विडिटी बजारलाई ड्राइभ गर्ने सबैभन्दा महत्त्वपूर्ण फ्याक्टर यहाँ छ। हेर्नुहोस् त, आज बजारमा झण्डै 4.5 अर्ब, अझ ठ्याक्कै भन्दा 4 अर्ब 49 करोड 85 लाख भन्दा बढीको विशाल कारोबार भएको छ। यो उच्च तरलता नै आजको बजार गतिको असली इन्जिन हो। यत्रो पैसा मार्केटमा घुम्नु चान्चुने कुरा होइन।
अनि यो बुलिस सेन्टिमेन्ट कति बलियो थियो भन्ने कुरा यो एडभान्स्ड डिक्लाइन रेसियोले उत्कृष्ट रूपमा देखाउँछ। आज 203वटा कम्पनीको मूल्य बढ्दा जम्मा 57वटा कम्पनीको मूल्य मात्रै घटेको छ। जम्मा 8वटा कम्पनीको मूल्य भने स्थिर रह्यो। बुल्सहरू पूर्ण रूपमा हावी भएको प्रष्टै देखिन्छ, होइन र?
अब इन्ट्राडे ट्रेन्ड हेरौँ। बिहान ओपनिङतिर अलिकति गिरावट त पक्कै देखिएको थियो, तर त्यसपछिको कमब्याक, वाओ! प्रिभियस क्लोजलाई ब्रेक गर्दै आजको इन्डेक्स भ्याल्यु 16.38 अङ्कले बढेर 2758.49 बिन्दुमा क्लोज भएको छ। 0.59 प्रतिशतको यो वृद्धि साता अन्त्य गर्नको लागि गजबकै हो।
समग्र मार्केट समरी हेर्दा आज 336वटा विभिन्न स्क्रिप्ट्समा कारोबार भएको छ। कुल 54,497वटा ट्रान्ज्याक्सन्स मार्फत 1 करोड 8 लाख भन्दा धेरै किता सेयर किनबेच भए। यसले आज बजारमा लगानीकर्ताको व्यापक र उत्साहजनक सहभागिता थियो भन्ने कुरा पुष्टि गर्छ।
अब लागौं दोस्रो खण्डतिर, उपसूचक अर्थात् सब इन्डिसेसहरूको प्रदर्शन। यो साँच्चै नै एउटा बढ्दो लहर जस्तै छ। यहाँनिर सबैभन्दा रोचक कुरा के छ भने बोर्डमा लगभग पुरै हरियाली छाएको छ। विभिन्न इन्डेक्स कोडहरूको भ्याल्यु र पोइन्ट चेन्ज हेर्दा विकास ब्याङ्कदेखि होटेल अनि सेन्सिटिभ इन्डेक्ससम्म सबै सकारात्मक छन्। यसको अर्थ के हो भने आजको यो वृद्धि कुनै एउटा कुनामा मात्रै सीमित थिएन, यो एकदमै ब्रड बेस्ड थियो।
तर विशेष गरी आज मार्केटलाई लिड गर्ने सेक्टरहरू कुन हुन् त? ती हुन् हाइड्रोपावर र म्यानुफ्याक्चरिङ। हाइड्रोपावर इन्डेक्स झण्डै 50 अङ्कले अर्थात् 1.29 प्रतिशतले बढेको छ। उता म्यानुफ्याक्चरिङ इन्डेक्सले त 106 अङ्कभन्दा बढीको जम्प हानेको छ। क्षेत्रगत रूपमा यो निकै बलियो मोमेन्टम हो।
अब तेस्रो खण्डमा जाउँ, जहाँ हामी आजका टप गेनर्स र टप लुजर्स अर्थात् बजारका मुख्य आउटलायर्सहरूको चर्चा गर्नेछौँ। आजका टप गेनर्सको लिस्ट हेर्नुहोस् त। क्रेस्ट, मेबल अनि बङ्गल जस्ता कम्पनीहरूले उत्कृष्ट प्रदर्शन गर्दै बजार तताएका छन्। विशेष गरी क्रेस्टले त 14.81 प्रतिशतको भारी छलाङ नै मार्यो। मेबल र बङ्गलले पनि 9% माथिको प्रभावशाली वृद्धि दिएका छन्।
तर बजार हो, एकातिर बढ्दा अर्कोतिर घट्ने पनि हुन्छन्। विजेताहरूको तुलनामा आज केही कम्पनीहरूले गुमाएका पनि छन्। सबैभन्दा धेरै घट्नेमा आरबीसीएलपीओ र एसएमएफबीएस परेका छन्। आरबीसीएलपीओ 2.77 प्रतिशतले र एसएमएफबीएस 2.23 प्रतिशतले घटेका छन्। यी स्क्रिप्टहरूमा आज अलिकति सेलिङ प्रेसर देखिएको छ।
आजको बजारको यो तुलनात्मक परिदृश्य निकै चाखलाग्दो छ। एकातिर सीआरईएसटी जस्तो कम्पनी छ जसले झण्डै 15 प्रतिशतको शानदार नाफा दिएको छ भने अर्कोतिर सबैभन्दा धेरै गुमाउने आरबीसीएल पिओको गिरावट 3% पनि छैन। यसले आजको बजार ओभरअल कति सुरक्षित र सकारात्मक थियो भन्ने कुरा प्रमाणित गर्छ।
र अब हाम्रो अन्तिम खण्ड, टप टर्नओभर र भल्युम, अर्थात् आज पैसाको फ्लो कता भयो त?
आज ठूलो पैसा कहाँ गयो भनेर खोज्ने हो भने सिधै एकेजिसिएललाई हेरे पुग्छ। यसले त आज मार्केटमा एकाधिकार नै जमायो भन्दा फरक पर्दैन। एक्लै 43 करोड 95 लाख रुपियाँ माथिको कारोबार। यसले त दोस्रो र तेस्रो स्थानमा रहेका आरआईडी र एनएचपीसीलाई धेरै ठूलो मार्जिनले पछाडि छोडिदिएको छ।
कारोबार रकम मात्र होइन, टप भल्युमको कुरा गर्दा पनि तथ्याङ्कले त्यही कथा दोहोर्याउँछ। सबैभन्दा धेरै कित्ता सेयर खरिद बिक्री भएका कम्पनी पनि यिनै एकेजिसिएल, आरआईडी र एनएचपीसी नै हुन्। हाई टर्नओभर र हाई भल्युमको लिस्ट ठ्याक्कै म्याच हुनुले पनि यी स्क्रिप्टहरूमा आज कति धेरै फोकस थियो भन्ने देखाउँछ।
अब टप ट्रान्ज्याक्सनको यो तथ्याङ्क सुन्दा त तपाईँ पक्कै पनि अचम्म पर्नुहुनेछ। हेर्नुहोस् त, एकेजेसिएलमा मात्रै आज 11,23,870वटा कारोबार भएका छन्। यो भनेको साँच्चै नै एउटा अद्भुत र विशाल नम्बर हो। आजको मार्केटको हटकेक नै यही बन्यो, जसको सेयर मूल्य पनि 7.20 प्रतिशतले बढेको छ।
आजको यो जब्बर लिक्विडिटी र बुलिस क्लोजिङले बजारमा पक्कै एउटा नयाँ एनर्जी थपेको छ। यस्तो शक्तिशाली र केन्द्रित तरलताले मार्केट सेन्टिमेन्टलाई ड्राइभ गरिरहँदा अब हाम्रो अगाडि एउटा ठूलो प्रश्न खडा हुन्छ। यो पुँजीको फ्लो अब कुन दिशामा जाला? के यो मोमेन्टम यसै गरी कन्टिन्यू होला? के अब कुनै नयाँ सेक्टरले लिड गर्ला? यसबारे सोच्दै गर्नुहोला। आजको यो विश्लेषणलाई हामी यहीँ बिट मार्छौँ। सधैँ झैँ स्मार्ट लगानी गर्दै गर्नुहोला। अर्को प्रस्तुतिमा फेरि भेटौँला।